नागरिकता विधेयकबारे राष्ट्रपति विद्यादेवी भण्डारीले लिइन् कडा एक्सन। नागरिकता विधेयकबारे अध्ययन गर्छु, गठबन्धन मेरो मामलाको कुरा नभएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। निर्वाचनको आन्तरिक तयारीमा निर्वाचन आयोग। स्थानीय तहमा 41% युवाहरू निर्वाचित। काठमाडौँ उपत्यकाकै सार्वजनिक यातायात व्यवस्थित गर्छौँ उपमेयर सुनिता डङ्गोलको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीले देशको अर्थतन्त्र र व्यापार घाटालाई लिएर गम्भीर भएको भनाई। नागरिकता विधेयक विरुद्ध राप्रपा नेपाल सम्बन्ध विद्यार्थीको राके जुलुस। तुलसीपुरको एक होटलमा बन्धक बनाइएका युवाको उद्धार, 6 जना पक्राउ। बलात्कार आरोप लागेका मेलौलीका वडा अध्यक्ष जेल चलान। एसईको नतिजा आज सार्वजनिक हुँदै 35 अङ्क नल्याए वर्गीकृत नगरिने। काठमाडौँको उपत्यका सहित देशका धेरै ठाउँमा वर्षा। एसईको नतिजा आज 35 अङ्क नल्याए वर्गीकृत नगरिने भएपछि निकै ठुलो चर्चा। एक दशकदेखि बन्द विराटनगर जुट मिल फेरि चलाउने उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। गत स्थानीय निर्वाचनमा 5 अर्ब 4 करोड 3 लाख 82 हजार 867 रुपियाँ खर्च भएको निर्वाचन आयोगको भनाई। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन मङ्सिर 4 गते गर्ने निर्वाचन आयोगको तीव्र तयारी। स्थानीय चुनावको मत परिणाममा एमालेको दावी गलत ठहर। लोकप्रिय मत पाउनेमा काङ्ग्रेस पहिलो। सरकार फेरि उल्टो हिँडिरहेको नेता गगन कुमार थापाको भनाई। मङ्की पक्षको जोखिम न्यूनीकरण गर्न सरकारको ध्यान आकर्षण। देउबा मङ्सिरमा चुनाव गर्न बढ्दा प्रचण्ड र माधव कुमार नेपाल फागुनसम्म सार्ने पक्षमा। धेरै पैसा खर्च गर्न नसक्ने, चुनाव जित्न गाह्रो भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी अध्यक्ष प्रचण्ड जापान भ्रमणमा जाँदै। र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड धनुषा 1बाट चुनाव लड्ने। धादिङमा पहिरोले घर फुर्दा एकजनाको मृत्यु, कैयौँ भए बेपत्ता। पछिल्लो 24 घण्टामा 638 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 2 जनाको मृत्यु। एकाएक नागरिकता विधेयक विरुद्ध राष्ट्रपति विद्यादेवी भण्डारीले लिइन् यति खतरनाक कदम। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, नेपालमा पछिल्लो समय कोरोना निकै हत्ते रूपले बढेको छ। पछिल्लो 24 घण्टामा 638 जनामा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा मृत्यु हुनेको दर पनि बढ्दै गएको छ। देशभर पछिल्लो 24 घण्टामा 638 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ भने संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 5055 जनाको नमुना परीक्षण गरिएको थियो। 2215 जनाले PCR र 2840 जनाको एन्टिजन विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। गत 24 घण्टामा 218 जना कोरोना भाइरसबाट संक्रमण मुक्त भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईई को नतिजा आज प्रकाशन गर्ने भएको छ। मंगलबार बसेको परीक्षा बोर्डको बैठकले प्राविधिक विषय वस्तुगतमा टुङ्गो लगाई नतिजा प्रकाशनको अन्तिम काम पूरा गरेको बोर्डको अध्यक्ष महाश्रम शर्माले जानकारी दिएका छन्। गत वैशाख 8 गते सञ्चालन गरिएको एसईई परीक्षामा देशभरबाट 4,94,681 जना विद्यार्थीहरू सहभागी भएको जानकारी प्राप्त भएको छ। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालय अन्तर्गतका पाठ्यक्रम विकास केन्द्रले चालु शैक्षिक सत्रदेखि परीक्षामा 35 अङ्क नल्याउने विद्यालय तहका विद्यार्थीलाई फेल गराउने गरी परीक्षा मूल्याङ्कनको नयाँ व्यवस्था कार्यान्वयनमा ल्याएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः आज एसईको नतिजा सार्वजनिक हुने जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता धादिङको नीलकण्ठ नगरपालिका 4 राणा गाउँ बेसी बेसी घरमा पहिरोले घर पुर्दा एकजनाको ज्यान गएको छ। घरमाथिबाट आएको पहिरोले पुरिँदा 30 वर्षीय शर्मिला थापा मगरको ज्यान गएको जानकारी प्राप्त भएको छ। यस्तै अरुण खोलामा बाढी आउँदा 5वटा घर क्षति पुगेको छ। स्थानीय सुरेन्द्र राणा र दिपेन्द्र राणाको घर पूर्ण रूपमा भत्किएको छ भने राजकुमार राणा, साहिला राणा र नारायण श्रेष्ठको घरमा आंशिक क्षति पुगेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक जागेश्वर भण्डारीले बताएका छन्। पहिरोका कारण बन्द भएको धादिङ बेसी मलेखु सडक डोजरले पहिरो हटाएपछि सञ्चालनमा आइसकेको उनले बताएका हुन्। धादिङ बेसी तिमलिङ धादिङ बेसी खल्टे फोस्टार धादिङ बेसी सुनौल बजार सडक खण्ड भने पहिरोका कारण अवरुद्ध रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक बारे निकै कडा कदम चाल्ने संकेत देखाएकी छिन्। नागरिकता विधेयकबारे अध्ययन गरेपछि यसबारे धारणा बनाउने स्पष्ट राष्ट्रपति विद्यादेवी भण्डारीले पारेकी हुन्। सांसदबाट विधायक आइपुगेपछि आफूले अध्ययन गर्ने राष्ट्रपतिको भनाइरहेको छ। विभिन्न सञ्चार माध्यमका सम्पादक, प्रकाशन तथा स्तम्भहरूसँग मङ्गलबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा पत्रकारहरूले नागरिकता विधेयकबारे राष्ट्रपतिको धारणा मागेका थिए। अहिले प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा छलफलका क्रममा रहेको नागरिकता विधेयकका कतिपय प्रावधानहरू ठिक नभएको भन्दै केही पत्रकारले राष्ट्रपतिको ध्यान आकर्षण गराएका थिए। जवाबमा राष्ट्रपति विद्यादेवी भण्डारीले भने, नागरिकताबारे अध्ययन गर्नुपर्छ, पहिला यहाँ आओस् त्यसपछि हेर्छु भनेर अभिव्यक्ति दिएकी हुन्। नागरिकता विधेयक सम्बन्धी विवाद आएको आजको नभएर धेरै पुरानो भएको उनले स्मरण गराएका छन्। राष्ट्रपति भण्डारीले भनिन्, यो आजको रोग होइन, अङ्गीकृतका विषयमा संविधानले पनि बोलेको छ, केही हामीले अपनाउनु पर्ने विषय छ। मेरो सीमाभित्र रहेर मैले काम गर्नुपर्छ। कतिपय कुराहरू हामीले भन्न मिल्दैन। म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन भनेर हामीले शपथ खाएका हुन्छौँ भनेर अभिव्यक्ति दिएकै हुन्। दर्शकबिन, यसैबीच यता स्थानीय चुनावको मत परिणाममा एमालेको दावी गलत ठहर भएको छ। लोकप्रिय मत पाउनेमा काङ्ग्रेस पहिलो पार्टी बनेको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा लोकप्रिय मत पाउनेमा नेपाली काङ्ग्रेस पहिलो दल रहेको सार्वजनिक गरेको छ। मंगलबारको पत्रकार सम्मेलनमा मत विवरण सार्वजनिक गर्दै निर्वाचन आयोगले स्थानीय निर्वाचनमा काङ्ग्रेसले एमाले भन्दा 1,44,591 मत बढी ल्याएको जानकारी दिएको छ। निर्वाचन आयोगको विवरण अनुसार नेपाली काङ्ग्रेसले 39,56,193 मत पाएको छ। त्यस्तै नेकपा एमाले 38,11,602 मत पाएको छ। काङ्ग्रेसले पाएको मत 34.28 र एमाले पाएको मत 33.3% रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। निर्वाचन आयोगका अनुसार नेकपा माओवादी केन्द्रले 15,03,247 मत पाएको छ। जनता समाजवादी पार्टीले 5,77,380, नेकपा एकीकृत समाजवादी पार्टीले 4,22,737 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,64,160 मत पाएको जानकारी प्राप्त भएको छ। माओवादी केन्द्रले 13.3, जसपाले 5, एकीकृत समाजवादीले 3.66 र राप्रपाले 3.16% मत पाएको निर्वाचन आयोगले देखाएको छ। यसअघिसम्म नेकपा एमाले स्थानीय निर्वाचनमा कम सिट जिते पनि सबैभन्दा बढी मत ल्याएको दावी गर्दै आएको थियो। त्यो दावी भने झुटो भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनकै नेताहरू प्रधानमन्त्री शेरबहादुर देउवासँग रुष्ट हुँदै गएका छन्। अझ नेता गगन कुमार थापा प्रधानमन्त्री शेरबहादुर देउवामाथि खनिएकै छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विश्वविद्यालय व्यवस्थापन गर्ने बाटोमा सरकार उल्टो बाटो हिँडिरहेको आरोप लगाएका छन्। सांसद समेत रहेका गगन कुमार थापाले हिजो प्रतिनिधि सभाको बैठकमा यस्तो बताएका हुन्। उनले संविधानको अनुसूची 5 ले केन्द्रीय विश्वविद्यालयलाई सङ्घले हेर्ने र अनुसूची 6 ले प्रादेशिक विश्वविद्यालयलाई प्रदेशले हेर्ने भने पनि संविधान अनुसार काम नभएको गुनासो गरेका छन्। यसै त प्रधानमन्त्री शेरबहादुर देउवामाथि गगन कुमार थापा पहिलेदेखि खनिँदै आएका छन्। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभाको हिजोको बैठकमा नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले विश्वलाई आक्रान्त बनाइरहेको मङ्की पक्सको जोखिम नेपालमा हुन नदिन आवश्यक पूर्व तयारी अपनाउन सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकमा महत्त्वपूर्ण सार्वजनिक महत्त्वको विषयबारे समय मागेर बोल्दै उनले मङ्की पक्स जनस्तरमा सचेत फैलाउन र सीमानाकामा कडाई गर्न सभामुखतर्फ सरकारको ध्यान आकर्षण गराएका हुन्। मङ्की पक्सले विकसित मुलुकलाई आक्रान्त आएको छ। नेपाल सरकारले यसबारे सार्वजनिक ढङ्गले सूचित गरेको छैन। सिमानामा साइन बोर्ड, विमानस्थलमा सचेतना सन्देश राखिएको छैन। खुल्ला सीमा भएको भारत समेतमा देखिएकाले बेलैमा पूर्व तयारी र आवश्यक सतर्कता अपनाउन सरकार समक्ष माग गर्दछु, सांसद योगेश कुमार भट्टराईले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दलहरूभित्र चुनावको मितिबारे मतभेद भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा मङ्सिरमै चुनाव गर्ने पक्षमा छन्, तर गठबन्धनका प्रचण्ड र माधव कुमार नेपाल केही महिना पछाडि धकेल्ने पक्षमा देखिएका छन्। चुनाव घोषणा गर्न देउवाले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर सल्लाह गरिसकेका छन्। काङ्ग्रेसभित्र पनि चुनाव मङ्सिरमै घोषणा गर्न देउवालाई सुझाव रहेको छ। चुनावमा कसको स्थिति के हुन्छ भन्ने बारे रिपोर्टहरू पनि देउवा समक्ष पुगिसकेको छ। सत्तारूढ दल गठबन्धनकै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल चुनाव सार्ने पक्षमा रहेका छन्। उनीहरू फागुनको अन्तिमतिर चुनाव सार्ने पक्षमा रहेका छन्। विगतमा स्थानीय चुनाव पनि प्रतिनिधि सभा र प्रदेशसभा सहित एकैपटक फागुनमा गर्नुपर्ने माधव कुमार नेपालको जोड थियो। प्रचण्डले पनि यस्तै आशयले बोलाएका थिए, तर देउबा अगाडि बढेका थिए। यसपटक पनि देउबा चुनाव पछाडि धकेल्नेतर्फ नलाग्ने बुझिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जापान भ्रमण जाने भएका छन्। नेपाली जनप्रगतिशील मञ्चको कार्यक्रममा सहभागी हुन उनी जापान जान लागेका हुन्। उनका स्वकीय सचिव रमेश मल्लका अनुसार प्रचण्ड साउन 21 गते जापानको राजधानी टोकियो जाने कार्यक्रम रहेको छ। प्रचण्डको राजनीतिक भेटघाटबारे भने केही नखुलाइएको अवस्था रहेको छ। प्रचण्ड हालसालै भारत भ्रमणमा गरेका थिए। लगत्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जापान भ्रमणमा जान लागेको खुलासा भएको छ। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन मङ्सिर 4 गते हुने निर्वाचन आयोगले जानकारी दिएको छ। साउन 10 निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले आगामी प्रतिनिधि सभा तथा प्रदेशसभाको सदस्य निर्वाचन आगामी मङ्सिर 4 गतेका लागि सरकारले निर्णय गर्ने तयारी गरेको बताएका छन्। निर्वाचन आयोगमा हिजो भएको पत्रकार सम्मेलनमा उनले सो कुरा जानकारी दिएका हुन्। निर्वाचन आयोगले आगामी मङ्सिर 2 गतेका लागि आगामी प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनको मितिबारे परामर्श सरकारलाई दिए पनि मङ्सिर 4 गते निर्वाचन एकै चरणमा गर्ने गरी सरकारले आगामी मन्त्री परिषद बैठकबाट निर्णय गरेमा आश्चर्य नमान्नुहोला भनेर उनले बताएका छन्। सामान्यतया निर्वाचन गर्न आयोगलाई 120 दिन समय चाहिने भए पनि अब घोषणा हुने मितिले सो दिन अपुग हुने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता बलात्कारको आरोपमा बैतडीको मेलौली नगरपालिका 1 का वडा अध्यक्ष शरद सिंह नेगीलाई कारागार चलान गरिएको छ। जिल्ला अदालतका न्यायाधीश तिलक बहादुर कार्कीको एकल इजलासले उनलाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको छ। एक 28 वर्षीय महिलालाई गत 2078 साल चैत 15 गते बलात्कार गरेको आरोपमा वडा अध्यक्ष नेगीसँगै सोही ठाउँका केशव सिंह नेगीलाई पनि असार 14 गते पक्राउ गरिएको थियो। दुवैजनालाई पूर्वपक्षका लागि कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लेखराज जोशीले जानकारी दिएका छन्। उनीहरू विरुद्ध जबरजस्तीकरणी मुद्दामा अदालतबाट म्याद थपेर प्रहरीले अनुसन्धान गरी अदालतमा पेश गरेको थियो। पीडित महिला परिवारकै संरक्षणमा रहेकी छिन्। नेगी वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा मेलौली नगरपालिका 1 को अध्यक्षमा नेकपा एमालेबाट निर्वाचित भएका थिए। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयक विरुद्ध राप्रपा नेपाल सम्बन्ध विद्यार्थीको राके जुलुस भएको छ। प्रतिनिधि सभाबाट पारित भएको नेपाल नागरिकता ऐन पहिलो संशोधन विधेयक 2079 को विधेयकमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल सम्बन्ध विद्यार्थी सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन नेपालले काठमाडौँमा राके जुलुस प्रदर्शन हिजो गरेको छ। मुलुकको राष्ट्रियता, सम्प्रभुत्ता, अखण्डता र स्वाभिमानमाथि गम्भीर आँच पुर्याउने भन्दै राप्रपा नेपाल सम्बन्ध विद्यार्थी सङ्गठनले विरोध जनाएका हुन्। नागरिकता विधेयकका बुँदाहरू विवादास्पद, अनुसूचित र राष्ट्रिय हित विपरीत भएको भन्दै विद्यार्थी सङ्गठनका नेता तथा कार्यकर्ताहरूले मङ्गलबार विरोध जनाउँदै राके जुलुस गराएका छन्। विवाह गर्ने बित्तिकै कुनै पनि विदेशीले तत्काल नागरिकता पाउने नीति संसारमा कहीँ नभएको जानकारी उनीहरूको भनाइरहेको छ। सबै नेपालीले नागरिकता सरल र सहज रूपमा पाउने कुरामा विमति नभएको, तर विदेशीलाई नाङ्लोमा राखेर नागरिकता बाँड्ने विषय अस्वीकार्य भएको उनीहरूले औँलाएका छन्। सत्ता र स्वार्थपूर्तिको लागि राष्ट्रघाती निर्णय गर्नेहरूलाई जनताले दण्डित गर्नुपर्ने उनीहरूको भनाइरहेको छ। विवाह गरेर आएकाहरूलाई समय सीमामा नतोकी धमाधम नागरिकता बाँड्न नहुने उनीहरूले राप्रपा नेपाल निकट विद्यार्थी सङ्गठनका नेताहरूको भनाइरहेको छ। दर्शकबिन, पछिल्लो समय नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढिरहेका छन्। यसमा कसको कमजोरी छ, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला र नेपालमा कस्तो कानुन व्यवस्था हुनुपर्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नु।